फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ। अब नेपाली चलचित्र उद्योगको इतिहासको कुरा गरौँ। नेपाली चलचित्र उद्योगको पहिलो चलचित्र, नेपालमा निर्माण भएको पहिलो चलचित्र भनेको आमा हो र भुवन थापा चन्द नेपाली चलचित्र उद्योगको पहिलो नायिका। थुप्रै चलचित्रमा अभिनय गर्नुभएको छ भुवन थापा चन्दले र अब निर्माताको रूपमा भुवन थापा चन्द आउँदै हुनुहुन्छ है। भुवन थापा चन्दले चलचित्र साइनोको निर्माण गरिराख्नु भएको छ। हामीले चलचित्र साइनो र नेपाली चलचित्र उद्योगको बारेमा कलाकार भुवन थापा चन्दसँग केही कुराकानी गरेका थियौँ। उहाँसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ दिदी?
सन्चै।
हिजो आजको लाइफ दिदी कसरी बितिरहेको छ यहाँको?
अहिले दुई चार दिन चाहिँ अलिकति बिजी भइरहेको छु। कहिले सुटिङ स्पोटमा गयो, कहिले कहाँ गयो, यस्तैमा बिजी भइरहेको छु।
चलचित्र क्षेत्रमै बिजी भइरहनु भएको छ।
हजुर हजुर हजुर
अब लामो समयदेखि एउटा दिदीलाई चिन्दाखेरि पहिलो अभिनेत्री र कलाकारको रूपमा मात्रै हामीले चिनिरहेका थियौँ कि अब एउटा निर्माताको रूपमा पनि हामीले चिन्दैछौँ।
हजुर।
यो कला यात्राबाट निर्माण यात्रामा लाग्नुको कारण के हो दिदी?
यो कारण चाहिँ केही छैन भाइ, किनकि यो अब निर्माण म पहिले निर्माण गर्छु भन्ने कुरै थिएन, मनमै थिएन।
हजुर, ओके, हजुर,
तर एउटा मान्छेले भगवान्ले भन्थ्यो नि पहिले उखान छ नि, एउटा जुराउनु पर्नेछ, साहित्य जुराउनु पर्नेछ। अब एक्कासी हाम्रो एउटा साथीको सर्कल छ, त्यसमा चाहिँ एउटा हामीले एउटा मिडिया खोलेका छौँ, आर्ट एकाडेमी भन्ने, आस्था आर्ट एकाडेमी भन्ने खोलेका छौँ। त्यसले चाहिँ हाम्रो के सर्ट मुभीहरू, यस्तो यस्तो मुभीहरू सबैहरू कल्चरको विषयमा सब गर्ने एउटा खोलेको छौँ। अब के गर्ने त भन्ने कुरामा एउटा फिल्म बनाउनु पऱ्यो भन्ने कुरा बाहिर कुरा गर्दा गर्दै ल फिल्म बनाउने हो त भनेर, फिल्म बनाउने हो भनेर एक वर्ष अगाडि कुरा भयो अनि साइज जोड्यो।
हजुर,
त्यही भएको हुनाले एक वर्ष अगाडिदेखिको हाम्रो यो कुरा भइरह्यो।
प्लान दिदी, जस्तो पछिल्लो समयमा कस्तो देखियो भनेदेखि चलचित्र निर्माण गर्न डराइरहेका छन्, अलिकति चलेका निर्माताहरूले पनि विचार गरेर निर्माणमा लगानी गरिरहेका छन् अथवा लगानी सरस्वती भन्नुपर्दा लगानी गरिरहेका छन्।
हजुर हजुर।
यस्तो हिसाबले यहाँ आउनुभयो कि एकैचोटि आउनुभयो, अहिले अब चलचित्र फ्लोरमा गइरहेको छ, कारण के हो? अरू डराइरहेको बेला दिदी एकदम उत्साहित भएर निर्माणमा लाग्नु भएको छ, के कारण हुनसक्छ यो?
अब त्यो चाहिँ कस्तो भने डराउने त म अब फिल्म अहिले हिसाबमा भाइले भने जस्तै धेरै निर्माताहरू पहिले पुरानो पुरानो निर्माताहरू रहेका छन्, तर त्यो डराउने कुरा चाहिँ ममा अलिकति भएन, किनकि एउटा उत्साह के भयो भने फिल्म एउटा बनाउँ भन्ने कुरा मात्रै उत्साहमा आयो।
हजुर,
अनि त्यो फिल्मले लगानी उठाउँछ कि उठाउँदैन भन्ने माथि डर त्यही हो नि, चलन त्यही हो।
त्यो पनि हो, त्यही हो। हजुर
तर त्यसमा चाहिँ मेरो ध्यानै गएन। अनि मैले एउटा के भने अहिलेको अहिले परिवेशमा जुन फिल्म बनिरहेछ, मान्छेले नयाँ टेस्ट दिउँ कि भनेर, त्यस्तो अहिले ह्युमरस टाइपको फिल्म बनिरहेछ, त्यसको निम्तिमा अहिले यो सामाजिकमा, परिवेशमा, समाजमा घटेको घटनाहरूमा त्यसमा दिउँ कि भनेर नयाँ टेस्ट दियो भने श्रोताहरूलाई पनि नयाँ टेस्ट हुन्छ कि भन्ने त्यो एउटा खुसीले मात्रै एउटा गरेको हो।
हजुर, आहा हजुर।
त्यो मलाई चाहिँ डर चाहिँ अलिकति डर चाहिँ छैन है, अलिकति डर भएन।
दिदीको निर्माण भन्ने बित्तिकै एक किसिमको उत्साह छ र अरू धेरै कलाकारलाई पनि चलचित्र निर्माण गर्नुपर्ने रहेछ है भन्ने खालको एउटा पोजिटिभ मेसेज जान्छ।
हजुर हजुर हजुर
किनभने नेपाली चलचित्र उद्योगको इतिहास पहिलो अभिनेत्रीले निर्माण गर्न थाल्यो भने हामी पनि गर्नुपर्छ भन्ने खालको हिसाबले अगाडि बढ्ने अवस्था छ।
हजुर हजुर ए
चलचित्र साइनो नाम राख्नुभएको छ, अहिले सुटिङमा भइरहेको अवस्था छ।
हजुर हजुर।
के छ साइनोमा दर्शकले के पाउलान्?
साइनोमा चाहिँ मैले अहिले अघि नै भने कि अहिले नयाँ टेस्ट पाउँछ। अब अहिलेको परिवेश जुन फिल्म बनिरहेछ, ह्युमरस टाइपको, कमेडियन टाइपको फिल्म बनिरहेछ, त्यसमा समाजमा सामाजिक परिवेशमा लभ कथा छ, त्यो चाहिँ टेस्ट नयाँ पाउँछ।
हजुर, दर्शकै कुरा गर्नुपर्दा अब नयाँ खालको नयाँपन भन्ने खालको कुरा पनि भन्नुभयो होइन, एउटा सामाजिक सन्देश बोकेको कुरा पनि गर्नुभयो। समाजमा धेरै पाटाहरू छन् कि जुन कुरो दर्शकलाई दिन जरुरी छ।
हजुर हजुर।
यहाँले अभिनय गर्नुभएको, निर्माण गर्नुभएको साइनोमा दर्शकले हाम्रो नेपाली समाजको कुन चाहिँ पाटोलाई चाहिँ देख्न पाउनुहुन्छ दिदी?
अब चाहिँ किनभने पहिले अहिले जुन परिवेशमा फिल्म बनिरहेछ, एउटा हँसाउने भयो, कुनै कुनै चाहिँ फिल्ममा चाहिँ एउटा ड्रामेटिक हुँदैन, एउटा रमाइलो मात्रैपना, अब आफ्नो ग्ल्यामर टाइपको होइन, अनि त्यसपछिबाट त्यस्तो किसिमको फिल्म अहिले बनिरहेछ नि।
हजुर हजुर हजुर, हजुर हजुर,
तर मेरो फिल्ममा चाहिँ कस्तो भने ड्रामा छ। मेरो अब आमा बाउ दिदीभाइ दाजुभाइहरूले गर्ने जुन समाजमा घट्ने घटना त्योमा मैले गरिरहेको छु, फोकस गरिरहेको छु। र अलिकति ग्ल्यामर पनि छ मेरो फिल्ममा, ग्ल्यामर भन्दिनँ, आजकल मसलादार त चाहिन्छ चाहिन्छ, ग्ल्यामर पनि छ। यो अहिलेसम्म अहिले परिवेशमा अहिलेका श्रोताहरूलाई चाहिने अलिकति सामान पनि छ, तर पचाउन सक्ने किसिमको सामान मैले राखेको छु। अब हेरौँ अब कति कस्तो कतिसम्म सक्सेस हुन्छ।
जस्तो पुस्तामा पनि धेरै चेन्ज आइसक्यो दिदी। जस्तो दिदीहरूको आँखाले हेर्ने नेपाली चलचित्र बनाउने र हेर्ने दृष्टिकोण र अहिलेको युवा पुस्ताले बनाउने र हेर्ने दृष्टिकोण फरक भइसकेको छ। अहिलेको पुस्तामा जान सक्ने अवस्था छ यहाँको साइनो?
त्यो छ, किनभने अब पहिलेको पुस्ता भनौँ भने मेरै बेलामा त्यो बेलामा कस्तो थियो भने हेर्ने आँखा फरक थियो, समाज अर्को फरक थियो।
हजुर हजुर, पक्कै पनि फरक थियो।
जस्तो त्यो बेलामा जति छुपे उति राम्रो थियो त्यो समाजमा।
आहा आहा आहा
अब अहिले जति उदाङ्गियो उति राम्रो भने मतलब मान्छे हेर्ने टेस्ट फरक छ।
आहा
तर मैले चाहिँ कस्तो भने यसमा उदाङ्गिएको पनि छ, तर सीमित मात्रामा मान्छे पचाउन सक्ने किसिमको उदाङ्गिएको हेर्न सक्छन् यसमा।
आहा।
र
हामी यसरी बुझौँ, भुवन थापा चन्द समयअनुसार परिवर्तन भयो।
भने त्यस्तो धेरै परिवर्तन होइन कि मैले मसला दाल त राखेको छु, तर त्यस किसिमको मान्छेले छि भन्ने कुरा के कस्तो बनायो दिदीले पनि यस्तो पनि यस्तो ग्ल्यामर पनि यस्तो अति अति भयो भन्ने कुरा होइन कि सीमित मात्रामा मैले ग्ल्यामर पनि राखेको छु।
अब लामो अनुभव रह्यो, 2021-22 सालमा आमा रिलिज भयो होइन, अब अहिले 75 साल भइसकेको छ, लामो अनुभव।
हजुर, लामो।
यो नेपाली चलचित्र उद्योगलाई यहाँले कसरी हेरिराख्नु भएको छ, अहिलेको अवस्था कस्तो देख्नुहुन्छ?
अब पहिले त अब फिल्म थोरै बन्थे, तर राम्रो बन्थ्यो फिल्म, कथाको फिल्म, कथादारका फिल्म बन्थे।
हजुर,
अनि त्यसमा कलाकारहरूले आफ्नो केटीहरूले केटाहरूले हिरो हिरोइनहरूले आफ्नो के देखाउँदैन खुबी देखाउन सक्थे क्यामेरामा। तर अब अहिलेको चाहिँ बिचकोमा चाहिँ कस्तो भने बिचमा कस्तो आयो भने अलिकति नकारात्मक फिल्महरू बने पहिले बिचमा चाहिँ, योभन्दा बिचमा। अनि त्यो फिल्म गर्नेखेरि चाहिँ मलाई अलिकति कस्तो नमजा लाग्यो भने हेत्तेरी इन्डस्ट्री हो के भएर निस्केको होइन। त्यो बेला चाहिँ अलिकति कस्तो भने एस गर्ने एसवाला त्यस किसिमको पनि एउटा समय आयो। किनकि दुई चारजना प्रड्युसर बन्यो, 5-6 लाख 5-6 लाख रुपियाँ हाल्यो, कलेक्सन गर्यो, अनि हिरो पनि पैसा लिएर आउने, हिरोनी पनि आउने भने अलिकति एस गर्ने किसिमको त्यो बेला चाहिँ अलिकति नमजा लागेको थियो।
कलेक्सन गर्यो।
तर अहिले जुन परिवेश पनि अब फरकै भइसक्यो। अब अहिले त कस्तो भने हँसाउने फिल्मको लाइन चलिरहेछ होइन। अब अलिकति समाजमा अलिकति चाहिने जस्तो अब फिल्महरू पनि बनिरहेछन्, आर्ट मुभी जस्तो पनि फिल्म बनिरहेछन् है। अब त्यो चाहिँ फरक छ पहिलेको र अहिलेकोमा। मैले मेरो विचारमा चाहिँ अब हेरौँ अब के कस्तो किसिमको त्यो हुन्छ।
जुन हिसाबले अहिले चलचित्र उद्योग अगाडि बढिरहेको छ नि, सही बाटो गइरहेको छ अथवा चलचित्र उद्योग कता कता अल्मलिरहेको छ?
अब सही बाटो गएको भनौँ भने फिल्म चलिरहेको छ, सही बाटो गएको छैन भनौँ भने पनि अब फेरि अलिकति कस्तो कस्तो लाग्छ भने एक समय हो भाइ, मेरो विचारले सबै समय जस्तो समयको खेल जस्तो लाग्छ।
हजुर, समय
अहिले जुन अब यो परिवेश आइरहेको छ, यो ह्युमरस टाइपको मतलब त्यो त्यसमा आएछ, अब पछिबाट त्यो अलिक जान्छ, त्यसको समय जान्छ, फेरि हाम्रो पहिलेकै यही समय आउँछ जस्तो लाग्छ मलाई।
जस्तो त्यो आमाको बेलाको कुरा यसो सम्झिनु पर्दा दिदी, कहिले सोच्नु भएको थियो त्यो बेलाको इमेजिन गर्दा चलचित्र उद्योग यसरी अगाडि बढ्छ, एउटा फड्को मार्छ टेक्निकल्ली हरेक हिसाबले, कहिले सोचे त्यस्तो थियो यो आजको अवस्था हुन्छ भन्ने कल्पना गर्नुभएको थियो तपाईँले?
त्यो चाहिँ मैले गरेको थिइनँ है, किन अब फिल्म त एक दुईवटा बन्थ्यो, त्यसपछि म स्टेज आर्टिस्ट हो, अहिले पनि स्टेज आर्टिस्ट हुँ। त्यो बेला त्यस्तो सम्झेको थिइनँ, तर यति टेक्निकली त धेरै नै माथि गइसक्यो अहिले इन्डस्ट्रीहरू। अब अरूमा चाहिँ जस्तो एउटामा चाहिँ मैले जन्म पनि मैले इन्टरभ्यूमा भनिरहेको छु कि हाम्रो कथा अलि छैन यो फिल्ममा, कथा छैन। हुन त अब कथा नभएको फिल्म पनि अहिले चलिरहेछ होइन, त्यो भिन्दै कुरा हो, एउटा यस्तो अहिले समय आइरहेछ, तर पहिलेभन्दा कथा छैन।
त्यो पनि। अब अलिकति नायिकाको कुरा गरौँ, नेपाली चलचित्र उद्योगको पहिलो नायिका, अहिले नायिकाहरूको अवस्था चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर। अब सुन्नैमा आएको छ, मैले त भाइ के ढाँट्नु, पहिले 21 सालदेखिको फिल्ममा चाहिँ पैसा भन्ने कुरा उस्तो लिएको छैन अहिलेसम्म नि है।
हजुर हजुर,
अहिले जति पनि अब यहाँले भन्नु होला यो तपाईँ प्रड्युसर हुनु कसरी आउनु, कसरी प्रड्युसर गर्नु भन्नु होला, यो सब मेरो आफ्नो श्रीमानको सपोर्ट हो है। अब अहिलेको चाहिँ म सुन्नमा आएको छु एउटा हिरोइनले 12 लाख 15 लाख 20 लाख पनि लिन्छन्, 6 लाख पनि लिन्छन् भनेपछि अहिले कलाकार बनेर चाहिँ लिए भने उनीहरूले खास प्रड्युसरसँग लिएको रहेछ भने चाहिँ अहिले चाहिँ कलाकार आइमे कलाकारहरू बाँच्न सहिलो छ, त्यो एउटा पक्ष।
त्यो एउटा पक्ष दिदी। अब अर्को पक्ष के देख्यो भने नेपाली चलचित्रमा अहिले जो नायिकाहरू हुनुहुन्छ शोषण हुन्छ अरे, मिटुका कुराहरू अहिले नायिकाहरूले पनि बिस्तारै भनिराख्नु भएको छ होइन? कलाकार अब नायिका हुनुभन्दा पहिला नै निर्देशकहरूसँगको सम्बन्ध, निर्माताहरूको सम्बन्धको कुरा निकाल्न थालिएको छ। सही हो दिदी, यो जुन किसिमको शोषण हुन्छ नायिकालाई मौकै दिइँदैन भनेर जुन किसिमको चर्चा हुन थालेको छ, सही हो अथवा यहाँको अनुभवले के भन्छ?
मेरो अनुभवले के भन्छ भने अब त्यो बेला मेरो फिल्म मेरो बेलामा चाहिँ दुई चारवटा फिल्म बन्थ्यो, कलाकारहरू त्यो बेलामा कुनै पनि बेलामा शोषण भएको कुनै तपाईँ पाउनै हुन्न होइन। अब जुन अहिले आए धेरै कलाकार आए, च्याउ उम्रे जस्तो कलाकारहरू आए, त्यसमा पनि अब मान्छेले अहिले शोषण भयो, मलाई प्रड्युसरले यस्तो गर्यो, त्यो उनीहरूको व्यक्तिगत कुरा हो म भन्छु क्या।
तर पनि होल एज अ होल भन्दा त नायिकाहरूमाथि नै धब्बा लाग्ने अवस्था भयो के?
त्यो उनीहरूले कसरी भन्छन् मलाई अचम्म लागेको छ है, किन आफ्नो कुरा आफ्नो किन त्यसरी भन्छन्।
हजुर,
तर मेरो विचारमा यो इन्डस्ट्री चाहिँ क्लिन इन्डस्ट्री हो क्या मेरो विचारले, किनकि हामीले हेर्दाखेरि जस्तो बेडरुमको सिन गर्छौँ हामी है, हामी एक्लै एकान्तमा गर्दैनौँ नि है, सयौँ 300 जना मान्छेहरू हुन्छन्, त्यसमा आफ्नो खुबी देखाउँछ।
पक्कै पनि, पक्कै पनि
अब त्यो हामीले चाहिँ रियालिटी देखाउँछौँ, हामीले समाजमा घटेको घटना देखाउँछौँ, त्यो देखाउँछौँ। अथवा मान्छेहरूले अब त्यसो गर्दा गर्दै पनि अब शोषण कसरी भयो भन्नु त्यो त आफ्नो पर्सनल कुरा हो। जस्तो अब कुनै प्रड्युसरले कुनै हिरोइनलाई मन पराउँछ भने त्यो उनीहरूको पर्सनल हो, तर उनीहरूले व्यक्तिगत कुरालाई किन मिडियामा ल्याएर मलाई शोषण गर्यो भन्छन्, मलाई अचम्म लाग्छ।
व्यक्तिगत कुरा।
आफ्नो कुरा किन उदाङ्गिन्छन्,
किन दिदी, जस्तो यहाँको अनुभवले के भन्छ, किन कलाकारले आफ्नो रियालिटी, आफ्नो वास्तविकता अथवा भएको पनि हुनसक्छ नभएको कुरा पनि हुनसक्छ, उदाङ्गिरहेको अवस्था छ कि, कारण के देख्नुहुन्छ तपाईँ?
त्यही त मलाई अचम्म लाग्छ। किन अहिलेको हाम्रो बहिनीहरू हो है, उनीहरूले किन आफ्नो उदाङ्गिन्छन्, आफ्नो नाङ्गोपना किन देखाउँछन्?
हजुर,
र त्यो त कुरा किनभने यिनीहरूले जतिसुकै भने पनि हाम्रो इन्डस्ट्री चाहिँ क्लिनै छ, म अहिले भन्छु, अहिले पनि भन्छु म है।
क्लिनै छ,
तर उनीहरूको त्यो डर्टी ह्याबिट चाहिँ उनीहरूको त बिहाइन्ड the screen हो नि त, त्यो बिहाइन्ड the स्क्रिनको कुरा किन बाहिर ल्याउँछन् उनीहरूले है?
बाहिर आउने हो।
त्यसले गर्दा आफूलाई किन उनीहरूले उदाङ्गिन चाहन्छन्? यसको मतलब या त उनीहरूले आफूलाई धेरै नै आफ्नो नाम कमाउनु निम्ति पनि एउटा हुन्छ नि, नराम्रो काम गरेर नाम आइन्छ कि एउटा राम्रो काम गरेर नाम आउँछ भन्ने कुरा छ नि, कि त्यस्तै हो होइन भने चाहिँ मान्छेहरूले अब प्रड्युसरले कुनै हिरोइनलाई मन पऱ्यो, हिरोले कुनै हिरोइनलाई मन पऱ्यो, त्यो त बिहाइन्ड the स्क्रिनको कुरा हो।
दिदी, कहिलेकाहीँ जस्तो अहिलेको अवस्थामा नायिकाले बोलेको कुराहरूलाई नायिकाको व्यक्तिगत विचार बाहिर आउँदा दुःख लाग्दैन? सुरुवात मैले यसरी ल्याएँ, मैले नेपाली चलचित्र उद्योगमा एउटा नायिकाको रूपमा काम गर्न सुरुवात गरेँ, अहिले यसरी यो अवस्थामा गइरहेको छ, आफूलाई आफूलाई बदनाम गर्ने कुरा गरिरहेको छ भन्दा दुःख लाग्दैन तपाईँलाई?
हजुर, धेरै दुःख लाग्छ। मैले धेरै इन्टरभ्यूमा भने, ए बाबा बहिनीहरू तपाईँहरूले हुन त इन्टरभ्यूमा किन दिनुहुन्छ, इन्टरभ्यूमा दिनुहुन्छ उहाँहरूले, म कथाले मायाको सम्म उदाङ्गिन्छु भन्नुहुन्छ।
दिन्छु,
त्यो हामी सक्दैनौँ क्या भन्नलाई, हामी पुराना मान्छेहरू भन्न सक्दैनौँ है।
हो, सही हो।
तर अहिलेका केटीहरू कस्तो फ्रेङ्क भनौँ, अब कस्तो आनन्दसित आफूलाई उदाङ्गिन्छन्, मलाई त्यो धेरै दुःख लाग्छ। किन आफ्नो जिन्दगीलाई धेरै जिउनु छ नि मान्छेलाई, अब मर्ने बाँच्ने भन्ने कुरा त थाहा छैन, तैपनि उनीहरूले गर्दा उनीहरू धेरै जिउनु छ नि, किन त्यसमा पनि आफ्नो उदाङ्गिएर आफूलाई नराम्रो मान्छेले नराम्रो भनोस् भनौँ लाग्छन्, किन अचम्म लाग्छ। म के हो यसको पछाडि के कुरा छ उहाँहरूको मलाई थाहा छैन, तर त्यो हेर्दा त्यो सुन्दा मलाई धेरै नै दुःख लाग्छ।
अब साइनोकै कुराहरू हामीले साइनो कहिले हेर्नु पाउँछ दिदी?
हजुर, अब भर्खर 25% जति सिद्धियो, अहिले हुँदैछ, गाउँको चाहिँ सिद्धियो, अब सहरको चाहिँ बाँकी छ।
ओके,
अब 2-4 दिनपछि कति पर्सेन्ट हुन्छ त्योबाट चाहिँ अब एउटा गाना चाहिँ हामीले सुटिङ रिलिज गर्नु हेर त्यो पछाडि के हुन्छ, अनि त्यसपछि अनि रिलिज गर्ने हामीले कोही एउटा कुरा गरेर अनि
रिलिज गर्ने क्रममा हुनुहुन्छ। ओके, अब पहिलो अभिनेत्री भुवन थापा चन्दले निर्माण गर्नुभएको चलचित्र साइनो, र त्यो पनि एउटा इतिहास बन्न सक्छ होइन?
हजुर हजुर हजुर
र नेपाली चलचित्र प्रेमी दर्शकले र चलचित्र मेकरहरूले पनि साइनोबाट आशा गरेका छन्, किनभने भुवन थापाले बनाएको मुभी हो, केही न केही फरक हुन्छ है।
हजुर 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 हजुर।
हामीले फरक पाउँछौँ दिदी?
मैले भने कथै फरक छ मेरो, सबभन्दा त अहिले परिवेशमा कथै फरक छन्।
ओके, आहा,
फेरि कलाकारहरू चाहिँ मैले कस्तो भने अब मैले नयाँलाई एउटा प्रोत्साहित गरेको छु, डाइरेक्टर नयाँ छ तर पनि सबै कुरा थाहा भएको कुरा डाइरेक्टर हुनुहुन्छ, रमेश थापा हुनुहुन्छ। अब हिरो चाहिँ राज हुनुहुन्छ, नयाँलाई मैले गर्छु। अरू त सबै पुरानै छन्। मैले सबै कलाकारहरू सपोर्ट गर्ने कलाकारहरू जस्तो वसुन्धरा भूषाल, मदन दास, शिखा मल्ल सबै पुरानै छन्।
हुनुहुन्छ,
अनि मेरो चिफ असिस्टेन्ट झन् पुरानो मैले लिएको छु भने सबै कुरा मलाई अहिले सबैले मलाई सहयोग गरिरहेछन्, साथ दिइरहेछन्। र सबभन्दा त मलाई सबभन्दा त मिडियाले अस्ति मेरो जुन मैले गरेँ त्यो मिडियामा मैले यति मिडियाहरू आउँछ भने मेरो कल्पना पनि गरेको थिएन। मलाई यति खुसी लाग्यो कि यी सब मलाई उनीहरूले मान गरेर सम्मान गरेर आएका हुन्।
ओके ओके भाइ, सही।
त्यसो भएको हुनाले मलाई त्यो फरक, म धेरै फरक दिन्छु जस्तो लाग्छ मलाई स्वादमा।
आदि समय दिनुभएको धन्यवाद। एकदमै बिजी हुनुहुन्थ्यो आज, मलाई जुन समय दिनुभएको छ, हामी हिमालय टेलिभिजन यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यति बेला हामीलाई टेलिभिजनमा दर्शकले हेरिराख्नु भएको छ, भुवन दिदीको मुभीलाई अब कुरेर बसिराख्नु भएको छ, हामीले आशा गरेका छौँ, दर्शकले आशा गर्नुभएको छ, ती दर्शकलाई
म के भन्छु भने नेपाली फिल्मलाई तपाईँहरूले श्रोताहरूले माया गर्नु भएन भने हामी खत्तमै हुन्छौँ, हामी मर्छौँ नै। त्यस कारणले गर्दा तपाईँले नेपाली फिल्मलाई माया गर्नुहोस्, मेरो साइनो फिल्मलाई हेरिदिनुहोस् र म नयाँ स्वाद नयाँ परिवेशमा म फर्केर आउँछु।
हस् दिदी, समय दिनुभएको धन्यवाद र चलचित्रको सफलताको शुभकामना।
हस् हस्, धन्यवाद भाइ।
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।